चलाएको चलन मान्नै पर्ने भो। कुसंस्कृतिले देशै खायो, लौ के गर्ने हो। कसरी फाल्नु सजिलै बसेको छ गाडेर जरा। के गर्नु हजुर यस्तै छ यहाँको परम्परा। के गर्नु हजुर यस्तै छ यहाँको परम्परा। अन्धविश्वास छुवाछुत दाइजो छ जताततै। संस्कृति जगेर्ना गर्ने भेटिएन कोही कतै। जातीय विभेद वर्गीय विभेद छ गरा गरा। आउनुहोस् मिलेर सुधारौँ यहाँको परम्परा। आउनुहोस् मिलेर सुधारौँ यहाँको परम्परा। परम्परा।
हे भगवान, तिमी पनि कति निष्ठुरी रहेछौ। एउटा नारीलाई अन्याय हुँदा चुप लागेर हेरेर बस्यौ। आखिर मेरो के गल्ती थियो? मभन्दा 50 वर्ष जेठोसँग मैले बिहे गरेर मैले देखेका हजारौँ सपनाहरू टुटाइदेऊ।
एकातिर सँगै पढेको साथी, अर्कोतिर आमा भनी सम्बोधन गर्नुपर्ने। यो अवस्थामा कुन शब्द प्रयोग गरी कसरी सम्झाउँ? होइन, तर मैले सम्झाउनै पर्छ। आमा, नरुनुहोस् अब। सधैँ यसरी रोएर कति दिन चल्छ र? यस्तो अवस्थामा मनलाई दरिलो पारेर बाँच्न सक्नुपर्छ आमा।
तिमी आफै भन त, यो अवस्थामा म आफूलाई कसरी सम्झाउँ? मलाई साथ दिने को नै छ र यहाँ? जसले पनि आफ्नो मौकाको फाइदा मात्रै उठाउन खोज्छन्। म के गरौँ?
होइन आमा, जे नहुनु त्यो भइसक्यो। अब धेरै चिन्ता नगर्नुहोस्। सम्झनुहोस् त, हामी साथी हुँदा कति मिल्थ्यौँ। अब झन् परिस्थितिले आमा हुनुभयो। अब तपाईँको मर्म मैले नबुझेर कसले बुझ्छ?
म त्यत्तिकै बिहा गर्ने मान्छे हुँ। आहा, आमा छोरी कस्तो राम्रो जोडी। अब अर्को हुन्छ। सानो छँदा आमाको माया नपाए पनि अब चाहिँ छोराछोरीले आमाको माया पाउने भयो।
अब अर्को हुन्छ, अर्को बनाउने घिनताङ हुन्छ। आज चाहिँ बाले इतिहासकै राम्रो कुरा गरे।
म त किन गर्नु त, टाइम परेपछि गर्छु त।
बा, जे गल्ती गर्नुभयो गरिहाल्नुभयो। मेरी आमाको जस्तो कहानी फेरि नदोहोरियोस्।
छोरी, अब तैँले मलाई धेरै सिकाउनु पर्दैन। अब म सुर्तिसकेँ। अब मेरो श्रीमतीलाई कसरी माया गर्नुपर्छ मलाई थाहा छ। अब
बा कसरी गर्नुहुन्छ र माया आमालाई?
यो त अब मार खा बिर्सिस् तैँले।
आमा अघिदेखि रोगको रहिरहनुहुन्छ, तपाईँले पनि देखिराख्नु भएको छ। म खाना पकाउन जान्छु, आमालाई सम्झाउनुहोस् है।
जाम जाम दिदी, नयाँ जोडीहरूलाई घाम ताप्न दिउँ।
आइती, तिमी पिर नगर, म तिमीलाई बाँचुन्जेल साथ दिन्छु।
अरूको जिन्दगी बर्बाद गरेर अझ साथ दिने कुरा गर्नुहुन्छ? पापी मान्छे।
मैले जान नजानी गल्ती गरेँ, मलाई माफ गरिदेऊ। खाना खान जाउँ।
आहा, ठुम्री कता गइन् भनेको बाख्रा चराउन ऊ आएकी रहेछन् त, लुकेर जिस्क्याउनु पर्यो। आहा, ठुम्रीलाई भित्र भित्रैदेखि जिस्काउनु पर्यो, डर मान्छिन् कि नै। यी बलै नाटक गरेकी ठुम्रीले मैले डराउन दिन्छु भनेको उल्टै मलाई डराउन पो दिन्छे। धेरै नाटक नगर के, म डराइसके, उठ के अब। ठुम्री सोरी बर्बाद भएछ त, माया धेरै भएछ कि के हो? ठुम्रीले त आँखै खोलिनन् त, पानी लिएर आउनु पर्यो, आँखा खोल्छिन् कि। ठुम्री उठ।
म कहाँ छु? मलाई के भयो?
ठुम्री मलाई माफ गरिदेऊ है, माया गरेर जिस्काउन खोजेको साँच्चीकै चोट लागेछ, नरिसाउ है।
के थाहा माया गर्छौ कि के गर्छौ, मार्न खोजेका रहेछौ, उता जाऊ।
त्यस्तो होइन के ठुम्री, बरु म आफै मर्छु, तिमीलाई शरीरको जुम्राले टोक्न पनि दिन्न, बुझ्यौ?
आफू त सानो जातको मान्छे परियो, मलाई मारेपछि आफू जस्तै धनी कुल घरानकी केटीसँग बिहे गर्छु, माया लाउँछु भनेर त होला नि मलाई ढुङ्गाले हानेको।
मेरो बाउको कसम ठुम्री, जातका कुरा नगर है फेरि, मलाई भित्रैदेखि रिस उठ्छ। बरु बाउ छोड्न सक्छु, तिमीलाई मरे पनि छोड्दिन।
त्यो त हो, तर घरमा बाले सोधेपछि के भन्ने हो?
तिम्रो घरमा गएर म कुरा मिलाइदिन्छु के ठुम्री, तिमी चिन्तै नगर न। तिम्रो घरमा औषधि गर्ने पैसै छैन होला, म जुटाइदिउँला है। जाम गर, धेरै दुखेको छ होला है, म बाटो फुकाउँछु।
परम्परा।
अब न्यू ओली स्टोरबाट किरानाका सम्पूर्ण आइटमहरू थोक तथा फुटकर मूल्यमा बिक्री गरिन्छ।
New Oli store, Tulsipur 9, Pulchowk, Dang.
Phone number 082416107, mobile number 9745809109।
Proprietor Suresh Oli.
परम्परा।
ओ बड्डौ, ओ बड्डौ।
ओइ बड्डी आइगे। आहा, मेरी बड्डी त आज जिउकी फुल भएर आइछ त माइतबाट। यस्तै एक्लै झिल्ली फुल्ली हुन पो त माइत गएर चाहिँ मलाई नलगेर नि। कसले ल्याइदियो? जेठानीले ल्याइदियो हुन्?
अँ, मेरो दाइले ल्याइदियो नि कालो पाराबाट।
ए, यो तल्ले त मेरी बड्डीलाई पनि कसले उठाउँछ, मलाई त चिन्ता लाग्न लाग्यो। सुन त है बड्डी, मेरो यो सद्दो र च्यात्याउ थियो, मलाई केही ल्याइदिन्थ्यो त?
सदर त ल्याइदिएको छुइनँ, दाइले उहाँ कालो पाराबाट स्याउ ल्याएर छन्, स्याउ ल्याइदिएछु। छोरी कहाँ गएछ, लुगा ल्याइदिएको थिएँ।
छोरी त बाख्रे गोला गएछ।
कल गएछ?
अँ, अब तँ माइतबाट आएकी थाके होलै, म खर्च पकाउँछु भित्र गइन है।
हुन्छ। हत बड्डौ, छोरी कति बेला गयो बाख्रा ग्वाला? असम्म आउँदिन त, किन ढिलो गरे? जमाना खराब छन्, ग्वाला गए पनि यति ढिलो गर्छन् त। हँ, के भयो तेरो टाउकोमा? रगतै रगत मात्रै देख्छु त।
छोरीलाई एक्लै एक्लै जङ्गल पठाउने चोट लागेको रहेछ, धन्न मैले देखेर ल्याएको। बुझ्नुभयो हुनेवाला सासु आमा,
राम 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 राम, बड्डौ बड्डौ, बाहिर आऊ त।
है बट्टी, भित्र तिउन झार्न लगाउँछु, क्यान बोलाइ चाहिँ।
ग्वाला गई छोरीले खोरो फुटाल्न आइरहेछ।
हेर हेर यसका ढङ्ग, दुईटा बाख्रा चराउन पनि सक्दिनँ, यो तालले कसरी घर गरी खान्छ यसले?
काम गर्ने बेला अलिअलि त चोट लागिहाल्छ नि, चोट लाग्दैमा घर गरी खान नसक्ने हुन्छ र यति राम्री मान्छेले।
खै खै ठुम्री, कति चोट लागेको छ म हेर्छु।
जाऊ ठुम्रीमा बाख्रा बाँधेर आउँछु है।
हेर त, चोट त मस्तै लागेको छ। हामीसँग पैसा छैन, औषधि मूलो त गर्नुपर्ने होला।
जाऊ बड्डौ, मुखिया बाउ सब गएर पैसा ल्याएर आओ, औषधि मुलो त गर्नु पर्यो।
म छैन, यति सानो काममा पनि ठुलो बाउसाब चाहिन्छ, म लिएर आउँछु पैसा।
सानो मुखिया बाबु साहब त हाम्रो भगवानै बनेर आउनुभयो, उहाँलाई कोटी कोटी नमस्कार। बड्डे छोरी, भित्र तिउन जलेको होला, जाउँ।
मामा, यो गीत सुन्दा मलाई बतासेको साह्रै याद आयो।
अस्ति मन्दिरमा हामी नजाँदै बतासे काकाले सिन्दुर हालिसकेछन् र नत्र हामीले जानेका थियौँ।
अस्ति अलि पुग्न ढिला भएछ कि बतासेलाई बाल विवाहको मुद्दा हालिदिने हो?
के बतासे सक्यो कि म सके आज?
हो सक्यो आज त। ठिकै छ, अहिलेलाई जाउँ।
ओ छोरी, अब अर्को हुन्छ। तेरो आमाले पिर मानेकी छे, तेरो आमालाई सम्झाऊ राम्रोसँग, म मुखियाहरूतिर जान्छु। ओ मुखिया साहब, ओ मुखिया साहब,
को आयो फेरि? ए बतासे काका पो आउनु भएको रहेछ त।
मुखिया साहब घरमा हुनुहुन्न क्या हो?
मुखिया साहब त उता सदरमुकामतिर जानु भएको छ।
कहिले आउनु कुरो छ?
अलि टाइम लाग्छ भन्नुभएको थियो के र?
ओ काम थियो, यो नम्बरमा फोन लगाइदिउँ त।
के काम थियो?
हेलो, हजुर हजुर मुखिया साहब नमस्कार। अब अर्को हुन्छ, आइतीलाई बिहे गरेको बापत मैले केही हजुरलाई कोसेली लिएर आएको थिएँ। हजुर हजुर, पिस्तोलालाई? ए हुन्छ हुन्छ हजुर। समस्या? ए समस्या एक दुईवटा पर्नेवाला छन्, गाउँमा एक दुईवटा चुरीफुरी गरेका छन्। हजुरले भन्नुहुन्छ म ठगिदिन्छु, हजुरले मलाई साथ दिनु पर्यो। पैसा पिस्तोलालाई छोडेर जान्छु, अरू कुरा भेटमा गरौँला। ल हुन्छ हजुर। बाउलाई दिएस् नि फेरि।
ढुङ्गा खोज्दा देउतै भेटियो।
बाउ सदरमुकाम गएर नि मलाई फाइदै भयो। बाउले यत्रो घर त त्यत्तिकै हालेका रहन्छन् नि, घुस खाएरै रहेछ नि। अब यो पैसा बाउलाई दिने कि कसलाई दिने मलाई थाहा छ। अब यो घरमा राज पिस्तुलेले गर्छ, पिस्तुलेले।
अब अर्को हुन्छ। गाउँमा दुईजनाले मसँग जोडी खोजिरहेको छन्। मुखिया साहबले साथ दिन्छु भन्नुभएको छ। यो दुईजनालाई अब ठेगान लाउँछु अब मैले।
बड्डे, म पाल्ला गाउँ विष्णमानका घर गएर आउँछु। घर राम्रोसँग हेरफेर गर्नु, छोरीले पनि चोट लगाइछ।
ल ल हुन्छ।
ओहो, तरकारी किराले खादियो, औषध छिट्ने भनेको टङ्की बिर्स्यो त।
बर्बाद भएछ त त्यसो भए त। जा जा त्यो टङ्की ल्याएर म तँलाई यहीँ कुरेर बस्छु, आज टङ्कीकै काम छ धेरै।
ल ल, यो कोदालो समात, म गएर।
जा ल।
ओहो, मौवा आउला रहेछ। ए मौवामा दन्काउनु पर्यो। अनि को सकिने रहेछ।
ओइ बड्डे, आइज आइज भित्र आइज बड्डे।
किन भागेको छौ बट्टु? ढोका खोलो खोलो।
ओइ बड्डे, परतिर बतासे बाउसाब आउनु भएको छ कि छैन हेर।
नै आउनु भएको छ नि, किन के भयो?
यहाँ म कुरा गर्छु। हो त के आउनु हो र? अस्तिदेखि बतासे बाउसाब किन रिसाउनु भएको छ? पर मूल बाटोमा म उहाँलाई चिरपट दाउराले हानेर सुताउनु भएको छ। म त्यही भएर भागिन आएको।
ओहो, यो गाउँका शोषकहरूले पनि बसी खान नदिने भया।
धेरै ठुलो स्वरले नबोल बट्टिए। बतासे बाबु साहबले सुन्नुभयो भने हाम्रो उटीबास लाउनुहुन्छ। बतासे बाबु साहब त अहिले पावरमा हुनुहुन्छ। मुखिया बाबु साहबसम्म ठुलो साँठगाँठ छ उहाँको।
हामी स्वतन्त्र भएर बाँच्ने दिन कहिले आउला? कहिले के हुन्छ, कहिले के हुन्छ।
त्यही त के बट्टिए, यो गाउँका शोषक सामन्तीहरूको शासन ढाल्न सक्ने मान्छे कहिले जन्मिने होला कि यो गाउँमा? चिन्ता लाग्छ मस्तै।
परम्परा।
अब न्यू ओली स्टोरबाट किरानाका सम्पूर्ण आइटमहरू थोक तथा फुटकर मूल्यमा बिक्री गरिन्छ।
New Oli store, Tulsipur 9, Pulchowk, Dang.
Phone number 082416107, mobile number 9745809109।
Proprietor Suresh Oli.
परम्परा।
मामा, मामा, के भयो तँलाई? के भयो? कसले गर्यो यो हालत तेरो भन त? के भयो मामा? मामा, के भयो? ए हे भगवान, बचाइदियो यसलाई, यसलाई केही नहोस्। मामा, मामा, उठ मामा, के भयो तँलाई? उठ मामा, के भयो तँलाई? के भयो?
उठ बाबा, म त नआत्ने बाबा, म छु नि, केही हुँदैन तँलाई, तँलाई केही हुँदैन, कति नआत्ने। म उता गाउँमा खबर गरेर आउँछु है, कति नआत्ने। बतासे काका, तल बाटोमा मेरो मौवालाई कसले हानेर लडाएको छ।
अब अर्को हुन्छ। अस्ति मेरो बिहेमा तिमीहरू के भन्थ्यौ याद छ होला नि? म जान्न।
जाऊ न बतासे काका, मेरो मौवालाई।
अँ जाऊ, म थाहा म अस्ति मलाई के भन्थ्यौ तिमीहरू? जाऊ जाऊ, मलाई सोधिदिनु भइरहेको छ तिमीहरूले म जान्न, थाहा पार्न।
होइन के आइलाग्यो यस्तो, कसैले जान्न भन्छन्, कसैको घरमा ताला लागेको छ। हे भगवान्, अब म कहाँ जाउँ, के गरौँ म? बाबा, ए बाबा, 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 हेर्न यी गाउँलेहरू कोही पनि आउँदैनन्। तर मलाई पर्दा यी गाउँलेहरू कोही आउँदैन, यिनीहरूलाई पर्दा चाहिँ हामीले ज्यानै दिएर काम गरेका थियौँ। बाबा देखिस् देखिस्, कोही पनि आउँदैनन्। हे भगवान्, के भयो यो? बाबा उठ बाबा, ए बाबा, बाबा उठ, ए बाबा, बाबा, ए बाबा उठ न, आँखा खोल्न बाबा, उठ। ए हेर, मैले प्रत्येक गाउँलेहरूलाई गुहार मागेँ, अब कोही पनि आएनन्, कोही पनि आएनन्। हेर, सारा घर घरमा गएँ, एक एकलाई भने कोही आएनन्, कोही पनि आएन, कोही पनि आएन। बाबा, बाबा, बाबा उठ, म तँलाई अस्पताल लगेर जान्छु, उठ। म त्यसलाई छोड्नेवाला छैन।
पुर्खाले चलाएको चलन मान्नै पर्ने भो। कुसंस्कृतिले देशै खायो लौ के गर्ने हो। कसरी फाल्नु सजिलै बसेको छ गाडेर जरा। के गर्नु हजुर यस्तै छ यहाँको परम्परा। के गर्नु हजुर यस्तै छ यहाँको परम्परा।